नमस्ते अनि स्वागत छ आजको टेक्निकल एनालाइसिस भिडियोमा। आज मङ्सिर 16 गते बजारले देखाएको एउटा नेगेटिभ सेन्टिमेन्ट र ट्रेडर र इन्भेस्टरको माइन्डसेट कस्तो हुनुपर्छ र आगामी दिनको हाम्रो रणनीति कस्तो हुनुपर्छ भन्ने विषयमा यस भिडियोमा चर्चा गर्नेछौँ। त्योभन्दा अगाडि आजको सब इन्डेक्सतिर हाम्रो ध्यान आकर्षण गराउन चाहन्छौँ। सरसर्ती हेऱ्यौँ भने आजको दिन खासै गतिलो देखिएन। डेभलपमेन्ट ब्याङ्कमा भने उल्लेखनीय वृद्धि देखियो, लगानीकर्ताको आकर्षण देखियो र होटल लाइनमा सामान्य वृद्धि देखियो र तपाईँको ट्रेडिङ इन्डेक्समा 9.07 को वृद्धि देखियो। भनेपछि ओभरअल्ली हेऱ्यो भने बजारहरू झरेको छ, स्टकहरू झरेको छ, सेक्टरहरू झरेको छ। भनेपछि त्यस बावजुद सरसर्ती हेऱ्यो भने कतिवटा कम्पनी जेरो लेखेको रहेछ, एकै सेकेन्ड एकचोटि रिफ्रेस गरेपछि आउला। ल, त्यसपछि तपाईँको 63वटा कम्पनीहरू कमाएका छन् अथवा ग्रिन देखियो भने चाहिँ 178वटा कम्पनी गुमाएको देख्न सक्छौँ, 3वटा कम्पनी अनचेन्ज देख्न सक्छौँ। भनेपछि ओभरअली यो कुरा चाहिँ देखियो है। 9 अङ्कको गिरावट देख्न सक्छौँ, 2738मा ल्याएर बजारलाई टुङ्गाएको छ। सुरुवात भनेको 2762बाट भएको थियो, त्यसपछि व्यापक रूपमा बजार झरेको थियो, लगभग 2712सम्म पनि बजारलाई डोरायो। त्यसपछि एउटा चाहिँ सामान्य रिकभरी फेज भएको जस्तो देखियो र एउटै वेमा चाहिँ नेप्से निरन्तर 2 घन्टा जति चाहिँ सस्टेन भएको देख्न सक्छौँ। त्यसपछि सामान्य 2 बजी चाहिँ एउटा सामान्य गिरावट र एउटा चाहिँ लास्टको केही मिनटमा चाहिँ सामान्य वृद्धि देखाएर चाहिँ 9 अङ्कको सिङ्गल डिजिट लस सँगसँगै बजार चाहिँ आजको दिन बन्द हुन पुगेको छ। यो त हामीले देखेका छौँ। चाहिँ टप गेनरमा बिबिसी, सियुआरबिएल, सिन्धु, जिआरडिबिएल, एसएपिडिएल देख्न सक्छौँ। टप लुजरमा जेएफएल, एनएफएस, युएलएलबिएस, एलआइसिएन र एमएलबिएस देख्न सक्छौँ। भनेपछि बजारले आज किन नेगेटिभ सेन्टिमेन्ट देखायो, एउटा कारण के हुन सक्छ? जहाँसम्म लाग्छ बजारले जुन एउटा मौद्रिक नीति छ त्यसले चाहिँ अलिकति लगानीकर्ता निराश भएको हो कि भन्ने कुरामा चाहिँ हामी अलिकति बुझ्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। अलिकति लगानीकर्ता निराश भएको, अलिकति भनौँ न चिन्तित भएको अथवा अलिकति खुसी नभएको, अलिकति नेपालको अब भनौँ न जुन एउटा नीति थियो त्यो आउला राम्रो भन्ने हिसाबले चाहिँ अलिकति दुखी भएको जस्तो लाग्छ। 15 करोडको जुन हाम्रो क्याप छ त्यो क्यापलाई चाहिँ इन्डिभिजुअलले जुनले चाहिँ त्योभन्दा माथिको चाहिँ लोन लिन नपाउने भन्ने एउटा नियम छ, त्यो नियम चाहिँ फेरबदल केही होला कि भन्ने एउटा एक्सपेक्टेसन थियो, त्यो नभएको कारणले नै हुनसक्छ। लगानीकर्ता आत्तिको प्लस तपाईँको अलिकति माइक्रो फाइनेन्सतिर चाहिँ अलिकति देख्न सक्नुहुन्छ, अलिकति सेन्टिमेन्ट तपाईँको अलिकति तपाईँको मौद्रिक नीतिमा चाहिँ अलिकति भनेको जस्तो उनीहरूको हिसाबले चाहिँ डिभिडेन्डहरू बाँड्न नपाउने, क्यास डिभिडेन्डहरू दिन नपाउने, यो टाइपको नियमहरू चाहिँ अलिकति को कारणले हुनसक्छ। अलिकति सोचेको जस्तो एक्सपेक्टेसन मौद्रिक नीति नआएको कारणले अलिकति लगानीकर्ता सामान्यतया रूपमा चाहिँ आजको दिनमा चाहिँ अलिकति आत्तिएको, अलिकति हतारिएको जस्तो चाहिँ महसुस चाहिँ भएको छ। भनेपछि जुन हामीले योभन्दा अगाडि एउटा ट्रेन्ड लाइन पनि ब्रेकआउट गरेको थियो, टेक्निकल्ली पनि कुरा गरौँ। टेक्निकल्ली कुरा गर्ने भने जुन हाम्रो यो एउटा चाहिँ एउटा एसेन्डिङ वेमा चाहिँ बजार गइरहेको छ अथवा नेप्से फ्लक्चुएट भइरहेको छ, यो एसेन्डिङ प्याटर्नमा छ भने स्टिल पोजिटिभ भएर बस्न सक्छौँ भन्ने जुन हामीले एउटा विश्लेषण गरेका थियौँ त्यो विश्लेषण चाहिँ अलिकति भ्यालिडै भइरहेको छ। त्योभन्दा तल गएपछि अलिकति गिरावट हुन सक्ने, साइडवेज हुन सक्ने हामीले कुरा गरेको छ, त्यो नै भइरहेको छ। तपाईँको एसेन्डिङ वेब प्याटर्न यो माथि चाहिँ आइरहेको छैन। नेप्से भनौँ न 2780 भन्दा माथि जान सकिरहेको जुन हाम्रो एउटा रेजिस्टेन्सको एरिया पनि हो, भनेपछि त्यो एरियाभन्दा माथि पनि जान सकिरहेको छैन नेप्से। त्यही एरियातिर चाहिँ त्योभन्दा तलतिर चाहिँ फ्लक्चुएट भइरहेको छ, त्यो एरियातिर साइडवेज भइरहेको छ, गिरावटतिर नै अलिकति आकर्षण, अलिकति प्रायोरिटी दिइरहेको छ, अलिकति झर्ने हो कि बजार अलिकति तलतिरै जाने हो कि होइन, अलिक ट्रेन्ड लाइनै भत्किने हो कि टाइपको फिलिङ चाहिँ गराइरहेको छ। एकचोटि एउटा हायर हाई बनायो, चेन्ज अफ स्ट्रक्चर सँगसँगै देख्न सक्नुहुन्छ, त्यहाँबाट देख्न सक्नुहुन्छ यता एउटा लोवर हाई अनि फेरि हायर हाई, त्यसपछि यहाँ लोवर हाई। ल तपाईँको चाहिँ यो चाहिँ माथि, यो चाहिँ माथि लोवर हाई चाहिँ श्रृङ्खला गरेको जस्तो मलाई लाग्छ है। अलिकति माथि जानु पर्थ्यो अनि त्यसपछि फेरि माथि गएर अलिकति यहाँतिर आइपुगेर अनि अलिकति तल आइदिएको भए चाहिँ सही राम्रो र दामी हुन्थ्यो, तर त्यो चाहिँ हुन सकेको छैन। अलिकति सेन्टिमेन्ट चाहिँ स्लोली थोरै बिग्रेको, अलिकति गिरावटतिरै चाहिँ आकर्षक भनौँ न लगानीकर्ता चाहिँ त्यतातिर चाहिँ प्रेरित भएको जस्तो चाहिँ हामीलाई फिलिङ भइरहेको छ। ठिकै छ, टेक्निकल्ली के छ त्यो पनि हामीले कोसिस गर्छौँ, हामीले सेभ गरेको इन्डिकेटरबाट चाहिँ हेर्ने कोसिस गर्छौँ है त। ल ठिक छ, बोलिङ्गर ब्यान्डबाट हेऱ्यो भने भोलाटाइल जस्तो अवस्था बढेको थियो त्यो अलिकति सुस्ताएको छ, पाइपलाइन गतिमा नेप्से जान लागेको छ अथवा सामान्य मेजर करेक्सन र गिरावट चाहिँ खेप्न पर्ने अवस्था हामीले देख्न सक्ने अवस्था हामीले चाहिँ फिलिङ गरिरहेका छौँ बोलिङ्गर ब्यान्ड अनुसार है। ल ठिक छ, भोलाटिलिटी अलिकति घटेको छ। एमएको हेऱ्यौँ भने इएमए भन्दा माथि नै छ, भोलि इएमए तल खस्किन सक्छ है। ठिकै छ, अब तपाईँको भोलाटाइल नभएको बेला इएमए तल जानु सामान्यतया सामान्य नै हो भनेर चाहिँ मैले बुझ्न चाहिँ चाहन्छु है। ल ठिक छ, सुपर ट्रेन्ड अनुसार ट्रेन्डिङमा छ, हामी 2641सम्म पोजिटिभ भएर बस्न सक्छौँ। यदि 2641 भन्दा तल बजार जान्छ भने सुपर ट्रेन्डले पनि एउटा एक्जिट पोइन्टको चाहिँ एउटा निमन्त्रणा चाहिँ गर्छ। पिभोट पोइन्ट अनुसार झरिहाल्यो भने भोलिको दिनमा आज चाहिँ तपाईँको देख्नुहुन्छ 2732लाई रेस्पेक्ट गरेर माथि सस्टेन छ। तपाईँको यो एरियालाई 2700 32लाई तोड्यो भने अर्को 2676तिरको यात्रा गर्छ, त्यसलाई पनि तोड्यो भने तल तल गर्छ भन्ने एउटा चाहिँ पिभोट पोइन्टको मान्यता हो। अहिले चाहिँ तपाईँको 2732लाई मजाले रेस्पेक्ट गरेर बसि नै रहेको छ भने चाहिँ ठिकै छ। सो जिगज्याग इन्डिकेटरले यसलाई चाहिँ लगभग यसलाई चाहिँ डिफाइन गरिसकेको छैन, लोवर लो डिफाइन अथवा गरिसकेको अवस्था चाहिँ छैन, ठिकै छ। यसलाई साइडमा राख्नुहुन्छ। पाराबोलिक सारले के भन्छ त, बाइङतिरै जोड दिनु होला, बाइङमै रिवार्ड हुने सम्भावना छ, बायरहरू नै एक्साइटेड देखिन्छन् है, आत्तिनु पर्दैन भन्ने टाइपको चाहिँ देखाएको छ। एमएसिडी अनुसार बत्ती त बलेको छ, देख्न सक्नुहुन्छ, तल हरियो दुईवटा बत्ती बलेको छ, यसले चाहिँ एउटा बाइङ प्रेसरै छ है, बजारमा चाहिँ वृद्धिकै सङ्केत छ, आत्तिनु पर्दैन। अलिकति बजारको न्युजको कारणले अलिकति सेलिङ प्रेसर आए तापनि यो चाहिँ अपर्च्युनिटी हो भनेर चाहिँ बुझ्न सक्छौँ भन्ने कुरा एमएसिडीमा देख्न सक्छौँ। एडिएक्स अनुसार डाइरेक्सनल इन्डेक्सको कुरा गर्छौँ, 25 भन्दा हामी जहिले माथि चाहिँ पोजिटिभ भएर सोच्ने हो, अहिलेसम्म नेप्से देख्न सक्नुहुन्छ जब तपाईँको 3000बाट तल झरेको थियो त्यस अवस्थादेखिबाट अहिलेसम्म नेप्से चाहिँ 25 भन्दा माथि फर्किन सकेको छैन भनेपछि जबसम्म 25 भन्दा माथि फर्किँदैन तबसम्म हामी पोजिटिभ भएर नेप्से बढ्छ भनेर सोच्ने अहिले वातावरण चाहिँ छैन भनेर चाहिँ जानकारी गराउन चाहन्छु। अहिले यही एरियातिर चाहिँ यो एरिया भनेको साइडवेजको एरिया, कति समय टाइम वेस्ट गर्छ अनि बुम हुने सिचुएसन त भइ नै हाल्छ भन्ने कुरा एडिएक्सबाट देखाइरहेको छ। सरस्वती स्ट्याटोस्टिक आरएसआई चाहिँ अब सामान्यतया वृद्धि नै होला नेप्से भन्ने आश गरिरहेको छ, अलिक छिटो छिटो रिजल्ट देखाउँछ स्ट्याटोस्टिक आरएसआईले, त्यो अनुसार वृद्धि हुने सङ्केत त प्रचुर मात्रामा छ है, बढ्ने सम्भावनाहरू छ, आत्तिनु पर्दैन भन्ने टाइपको माहौल चाहिँ गराइ नै रहेको छ। यो त रह्यो एउटा सामान्य जानकारी है, इन्डिया टेक्निकल एनालाइसिस। अब के छ त मेन इन्डिकेटर हाम्रो इचिमोकु क्लाउड है, जापानिज जर्नलिस्टले इन्भेन्ट गरेको इचिमोकु क्लाउड अनुसार नै अलिअलि तपाईँको चाहिँ सम्भावना चाहिँ सामान्य गिरावटतिर नै खस्किने जस्तो देखिरहेको छ, देख्न सक्नुहुन्छ। जुन यो हामीले चाहिँ कुरा गर्छौँ कन्भर्जन लाइनले तलबाट क्रस भएर चाहिँ एउटा बाई सेन्टिमेन्ट आउँछ भन्छौँ, कन्भर्जन लाइन माथिबाट चाहिँ तलतिर क्रसतिर ढल्किरहेको छ अथवा त्यो क्लाउडभित्र छिरिरहेको छ, त्यसले चाहिँ अलिकति सङ्केत राम्रो चाहिँ देखाउँदैन है। अलिकति फल डाउन नेप्से तलतिरै आउने हो कि होइन, अघिल्ला दिनका लो लाइन तलतिरै चुम्न सक्ने सम्भावना छ कि भन्ने टाइपको होइन, अथवा साइडवेज खोजेको हो कि होइन, अलिकति सङ्केत चाहिँ खासै गतिलो चाहिँ छैन। सिसिआई इन्डिकेटरले नै सङ्केत राम्रो छैन भनेर देखाइरहेको छ, तलतिर प्रेरित दिइरहेको छ, देख्न सक्नुहुन्छ। यो तलतिर तलतिर आउँछ, यहाँ पनि यो एरियाबाट तल तल झरेको छ भने चाहिँ अलिकति तलतिरै जाने, अझै करेक्सन अलिक ठुलै करेक्सन फेरि खोजेको हो कि अलिकति 2780लाई तोड्न नसकेको कि भन्ने टाइपको फिलिङ चाहिँ गराइरहेको छ है। अलिकति साइडवेज र गिरावट त कन्फर्मै छ जस्तो चाहिँ इन्डिकेटरहरूले पनि देखाइरहेको छ। अब डिएमआई इन्डिकेटरले के भन्छ त भन्ने कुरो एकचोटि सरसर्ती हेरौँ। डिएमआई इन्डिकेटर अनुसार सरसर्ती डिएमआई इन्डिकेटर हेर्ने भने चाहिँ त्यही सङ्केत अलिकति नराम्रो छ, जुन हाम्रो डिएक्स लाइन छ त्यो चाहिँ अलिकति तलतिर गएको छ भनेपछि यसले खासै राम्रो पोजिटिभ सेन्टिमेन्ट चाहिँ दिँदैन। एउटा डब्लु प्याटर्न यहाँबाट पनि झरेको थियो, यहाँ पनि एउटा डब्लु प्याटर्न तलतिर झर्दैछ भने चाहिँ खासै सङ्केत चाहिँ छैन है। होपफुल्ली कि नेप्से र मासतिर बढोस् भन्ने आश गरौँ। अलिकति नेप्सेमा चाहिँ अलिकति तुसारो पातै अलिकति कालो बादलै छाएको जस्तो चाहिँ हामीले महसुस गरि नै रहेका छौँ। ठिकै छ, अलिकति प्रफिट बुक हुनेले प्रफिट बुक गर्न सकियो साथीहरू, यो चाहिँ मैले जानकारी गराउन चाहन्छु। ठिक छ, नेप्से फर्किने चाँजो पाँजो चाहिँ देखिरहेको छैन। अब आजको न्युजको कारणले एक दुई दिन अस्तव्यस्त भएर नेप्से मासतिर जान्छ भने ठिक छ होइन। आज पनि खासै ठुलो लस त भएको छैन, सिङ्गल डिजिट लस मात्रै हो होइन, ठुलो मेजर करेक्सन त आइरहेको त छैन। तर ओभरअली सेक्टरमा पनि एउटा रेजिस्टेन्सको एरिया छ जुन चाहिँ सेक्टरलाई पनि पार गर्नुपर्ने हुन्छ, देख्न सक्नुहुन्छ। ट्रेडिङ इन्डेक्सकोबाट सुरु गर्न चाहन्छु। ट्रेडिङको अलिक टपमै छ अहिले, तपाईँको विशाल बजार कम्पनी अलिकति बुम बुम भइरहेको अवस्था छ। डेभलपमेन्ट ब्याङ्कलाई हेऱ्यो भने रेजिस्टेन्सको एरिया टक्क हेर्ने हो भने रेजिस्टेन्सको एरिया माथि गएर अर्को रेजिस्टेन्सको एरिया पार गर्दैछ सरस्वती, यहाँ देख्न सक्नुहुन्छ। त्यहाँबाट लाइफ इन्सुरेन्सको हेऱ्यो भने रेजिस्टेन्सको एरिया छ तपाईँको देख्न सक्नुहुन्छ, रेजिस्टेन्समा फ्लक्चुएट भइरहेको छ। तपाईँको अर्को एरिया रेजिस्टेन्स भनेको 13,880को एरिया छ। म्युचुअल फन्डको सामान्यतया रेजिस्टेन्सकै एरियातिर रियाक्ट भइरहेको छ। नन लाइफको पनि रेजिस्टेन्सकै एरियातिर रियाक्ट भइरहेको देख्न सक्नुहुन्छ है। भनेपछि माइक्रो फाइनेन्सको पनि रेजिस्टेन्सकैतिर रियाक्ट भइरहेको छ, अथवा रेजिस्टेन्स तोड्न गाह्रो परिरहेको छ। अहिलेको अवस्था होटल लाइन पनि रेजिस्टेन्समै छ। सबै सेक्टरहरू रेजिस्टेन्समा भएर चाहिँ अलि सामान्य करेक्सन हुन सक्ने सम्भावना चाहिँ हामीले देख्न सक्छौँ। यो कुरा चाहिँ बुझ्नुपर्छ है। सबै सेक्टरहरू प्रायः रेजिस्टेन्स फेस गर्दै झरि नै रहेको छ है। ल ठिक छ, अब बढ्ने भन्ने बिस्तारै आश गरौँ। अब सरस्वती स्टकको एनालाइसिस गर्ने हो भने तपाईँको आज सियुआरबिएलले राम्रो खालको चाहिँ सर्किट लेभलको काम गरेको छ। भनेपछि भोलिको दिनमा वृद्धि हुने सङ्केत छ कि छैन सियुआरबिएलको, यो चाहिँ जानकारी गरौँ है। ल ठिक छ, सरस्वती हेऱ्यो भने अलिकति हामीले किन्न चाहिँ ढिला भएको छ। अब नयाँ लगानीकर्ताले किन्दा चाहिँ अलिकति ठुलो अलिक क्षति हुने सम्भावना चाहिँ रहेको छ। कम्पनीको इपिएस 1को रहेको छ।
खासै गतिलो रिपोर्ट त आएन, तर पनि कम्पनीको मुभमेन्ट चाहिँ आएको छ। कार्तिकको 13 गतेबाट किन्दै जानु होला भनेको किन्ने साथीहरूले राम्रो मुभ त प्रफिट त जेनेरेट गर्नु नै भइहाल्यो। ठिकै छ, यो त हामीले देख्यौँ। अब यताबाट सरसर्ती हेरौँ के छ त सियुआरबिएलको अवस्था है। ल ठिक छ, यताबाट हेर्ने हो भने फिबोनाची हामीले दिउँसै लगाएको छौँ, लाइभमा पनि लगाएका छौँ। सरस्वती अनुसार व्यापक रूपमा बायर भोल्युमहरू आएको। अब भोलिको दिन चाहिँ एउटा स्टप लस हुन सक्ने अथवा भनौँ न एउटा चाहिँ प्रफिट बुक हुन सक्ने 1897तिर अथवा 1900को एरियातिर चाहिँ अलिकति ध्यान दिनुपर्ने अवस्था होइन। अब नयाँ लगानीकर्ताहरूले चाहिँ अलिकति भनौँ न प्रफिट बुकहरू चाहिँ व्यापक रूपमा हुन सक्ने प्रोबेबिलिटी चाहिँ सियुआरबीमा देखिरहेको छु। ठिकै छ, अब कहाँसम्म यात्रा जान्छ हेरौँ। इन्डिकेटर सबै पोजिटिभै छन्, अहिले प्रफिट बुक हुने सम्भावनाहरू भइरहेको छ, यो चाहिँ ध्यान दिनुपर्छ है। ल ठिकै छ, ल अब चाहिँ नयाँ साथीले इन्ट्री गर्न मिल्दैन भन्ने कुरा चाहिँ यो स्टकमा जानकारी गराउँदै अर्को स्टकतिर सिन्धुतिर हामी जान चाहन्छौँ। चाहिँ के त सिन्धुको अवस्था है। ल ठिक छ, ल सिन्धुको अवस्था के छ त? सिन्धुलाई हेर्ने हो भने राम्रो सङ्केत तपाईँको देख्न सक्नुहुन्छ। 881को जुन रेजिस्टेन्स छ त्यसलाई मजाले क्लियरली कट गरेको छ भनेपछि अब यसको नयाँ यात्रा कहाँ जाला त भनेर चाहिँ यसो फिबोनाची लगाएर हामी हेर्न सक्छौँ। फिबोनाचीलाई फिबलाई लगाएर हेर्ने हो भने खोइ त यहाँबाट लगाउँ। ल ठिक छ, सरस्वती यो फिबोनाचीबाट हामीले यसो हेर्ने हो भने देख्न सकिन्छ भोलि हजार लगभग 78को एरियातिर चाहिँ एउटा चाहिँ रेजिस्टेन्स एरिया छ, त्यो रेजिस्टेन्सलाई पार गर्ने अर्को 1200को एरिया छ। भोलिको एरिया भोलिको दिनमा सप्लाई आउँछ कि आउँदैन त्यो ध्यान दिनु होला। यदि यस्तै खालको राम्रो भोल्युम आउँछ भने भोलिको दिनमा इन्ट्री गर्न सकियो है, एउटा स्विङ चाहिँ खान सक्छौँ। हायर हाईको सिचुएसन गर्दा ठाडो मुभ भइरहेको छ, वृद्धि होला भन्ने आश गरौँ। इन्डिकेटर वाइज कुरा गर्ने हो भने राम्रै सङ्केत छ जस्तो छ। एमएसिडले बाई सिग्नल भ्यालिडै गरिरहेको छ, किन्दै माहौल होइन किन्ने माहौल चाहिँ अलिकति ढिला भयो। हामी 25भन्दा माथि एग्रेसिभ बाइकको कुरा गर्छौँ, 43तिर पुगेको छ। एउटा स्विङ ट्रेडको लागि रिस्क लिन सकिन्छ है। ठिक छ, अझै पनि माथि जाने प्रोबेबिलिटी देखाइरहेको छ, एउटा स्विङ ट्रेड चाहिँ गर्न सकिन्छ। तपाईँको त्यही हो, अलिकति ढिला चाहिँ हामी भयौँ है यो स्टकमा पनि, त्यो चाहिँ जानकारी गराउन चाहन्छु। हामीले बिहिबारतिरै तपाईँको बुधबारतिरै किन्नको लागि यसलाई हामीले चाहिँ भनेका नै थियौँ। ठिकै छ, ओभरअल्ली सङ्केतहरू राम्रो छ, अझै पनि एउटा मुभ खान सक्ने अवस्था। यदि भोलिको दिन 1078लाई तोड्यो भने चाहिँ अर्को 1280सम्मको एउटा मुभ खान सक्ने अपर्च्युनिटी चाहिँ हुनसक्छ भन्ने कुरा जानकारी गराउन चाहन्छु। आजलाई यति गर्न चाहन्छु, फेरि पनि भोलि हामी भेट्ने कोसिस गर्नेछौँ। Thank you so much for being here, really appreciate है। तपाईँको जीवन सुखमय रहोस्। Have a good time, bye bye.